शनिबार काठमाडौँमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा राष्ट्रिय झण्डासहित राष्ट्रिय पोसाकमा सजिएका नागरिकहरूको जमातले केही बेर रौनकमय बन्यो। शिरमा ढाका टोपी, दौरा सुरुवाल लगाएका पुरुषहरूको समूहमा गुन्यौ चोलीका साथ कम्मरमा पटुकी बाँधेका महिलाहरूको हुलले बजाएको पञ्चेबाजाले पक्कै पनि जो कसैको ध्यानाकर्षण गराएको थियो। यसरी नै नेपाली पोसाकमा सधैँभरि नेपालीहरू सजिने हो भने नेपालको गौरव र शान उच्च हुने कुरालाई नकार्न सकिन्न। के वर्षमा एक पटक गरिने यस्ता कार्यक्रमले मात्र राष्ट्रिय पोसाकको संरक्षण गर्न सकिएला त? प्रतिष्ठानका महासचिव श्याम बजगाईको धारणा यस्तो छ।
आजको अवस्थामा हेर्ने हो भने नेपाल पोसाक विहीन छ र हामी यहाँबाट विभिन्न देशहरूमा गइरहँदाखेरि राजनैतिक, त्यस्तै गरी अन्य विभिन्न कार्यक्रमहरूमा, राजनैतिक हुनसक्छ, त्यसपछि अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूमा गइरहँदाखेरि नेपाल एउटा पोसाक विहीन भएर उपस्थिति भइरहँदाखेरि कता कता हामी जतिको युवा, हामी एउटा युवा मान्छेहरूलाई चाहिँ कता कता मनमा अलिकति केही खड्किएको जस्तो महसुस अहिले पनि हुन्छ, नहुने होइन। किनकि विश्वभरि रहिरहेका कार्यक्रम भइरहँदाखेरि विश्वबाट आइरहेका विभिन्न देशबाट उपस्थित भइरहेका व्यक्तित्वहरू जब आफ्नो देशको पोसाकमा उपस्थित हुनुहुन्छ, हामी चाहिँ अहिलेको अवस्थामा पोसाक विहीन छौँ। किनकि 2068 साल अगाडि नेपालमा राष्ट्रिय पोसाक थियो, 2068 साल पछाडि राष्ट्रिय पोसाक हट्यो, औपचारिक रूपमा घट्यो। तर पनि राष्ट्रिय पोसाकलाई माया गर्ने व्यक्तित्वहरू हामी जो जति छौँ यहाँ छौँ, यहाँ लगभग लगभग मलाई जहाँसम्म लाग्छ झन्डै झन्डै 60-70% भन्दा बढी मान्छेहरूले दौरा सुरुवाल अनि गुन्यु चोली होइन जति सक्नुहुन्छ लगाइरहनु भएको छ। यो अभियानलाई हामीले यहाँ लिएर आउन खोज्नुको तात्पर्यता भनेकै हाम्रो एउटा पोसाक रहिरहोस् र आगामी भावी पुस्ताहरूमा हाम्रो एउटा देशको पहिचान जुन छ दौरा सुरुवाल गुन्यु चोली, हामीले जुन हाम्रो बाउ बाजेहरूले जुन आर्जेर राखेको एउटा इतिहासले आर्जेको एउटा जुन सम्पत्ति छ, त्यसलाई आगामी भावी पुस्ताहरूमा पनि हामीले यसलाई चाहिँ पुर्याउनुपर्छ र यसलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक दिवस मनाउँदै आइरहेको छ।
त्यसो त हरेक देशको आफ्नो पोसाक हुन्छ, तर प्राय देशहरू कोट, पाइन्ट, सर्ट र टाईलाई सर्वव्यापी बनाउँछन्। जसरी हरेक देशले पहिचानमा झण्डा देखाउँछ, देशको पहिचान विदेशमा झल्काउनको लागि विदेश यात्रा लगायतका अन्य औपचारिक कार्यक्रम तथा भेटवार्तामा पनि देशको राष्ट्रिय पोसाक लगाउनाले त्यसमा देशको शान सम्मान समेत जोडिन्छ। त्यसमा पनि नेपाली पोसाक विश्वमा नै पृथक ऐतिहासिक र बेग्लै पहिचान बोकेको पोसाकको रूपमा परिचित छ। नेपाल मौलिक सांस्कृतिक रूपमा सम्पन्न राष्ट्र भए पनि विदेशी संस्कृतिले बढावा पाएको कुरालाई नकार्न सकिन्न। शताब्दीदेखि रहिआएको पहिचानलाई पन्छाउँदै पाश्चात्य संस्कृति, पोसाक तथा धर्म परिवर्तन गर्दैमा देशले मुहार फेरेर समृद्ध हुने होइन। तर पछिल्लो समय यस्तै भएको छ। राष्ट्रिय पोसाक दिवसको सुरुवात गर्नुको मुख्य कारण विदेशी संस्कृतिले नेपाली धर्म, संस्कृति, चाडपर्वलाई समेत नष्ट पार्ने हुनाले यसैको प्रतिकार स्वरूप यो अभियानको सुरुवात गरिएको अभियन्ताहरूको दावी छ। प्रतिष्ठानका अध्यक्ष राजानन्द माण्डव्य पोसाक संरक्षणमा आफूहरूले चलाउँदै आएको अभियानबारे यसो भन्नुहुन्छ।
नेपाल सरकारका धेरै तपाईँको चाहिँ मन्त्रीहरूले दौरा सुरुवाल लगाएर शपथ लिन थाल्नुभयो। पहिले एउटा माहौल बिग्रिसकेको थियो, सुट प्यान्टमा लगाउने चलन थियो। अब हुन त पछिल्लो समयमा अहिले पनि हामीले हेर्ने हो भने यसैपालि पनि तपाईँको चाहिँ माननीय जनार्दन शर्माले र तपाईँको चाहिँ पम्फा भुसालले चाहिँ औपचारिक पोसाक नलगाइकन तपाईँको चाहिँ प्यान्ट र टी सर्टमा शपथ लिनुभयो। यस्तो अवस्था यो देशको भइरहेको बेलामा तर यो हिमालको गीत पहाडको गीत तराईको भन्ने विषयमा हामीले चाहिँ तपाईँको जहिले पनि याद गर्नुपर्छ, यो सबैको हो। औपचारिक पोसाक, औपचारिक भाषा, औपचारिक तपाईँको चाहिँ संस्कृति अथवा चाहिँ औपचारिक तपाईँको चाहिँ अरू केही नभए जस्तो हरेक देशको तपाईँको चाहिँ आफ्नो एउटा राष्ट्रिय औपचारिक झन्डा हुन्छ अथवा चाहिँ साझा झन्डा हुन्छ, साझा पोसाक हुन्छ, साझा संस्कृतिको रूपमा पनि हामीले चाहिँ मान्न सक्छौँ। सांस्कृतिक विविधता, अनेकता, अनेकतामाथि एकताको जुन हाम्रो प्रतीकको रूपमा हामीले लिएका छौँ, सबै जात जातिको संस्कृतिलाई हामीले संरक्षण गरिनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यो अभियान कुनै व्यक्तिले चलाएको अभियान अथवा कुनै व्यक्तिवादी अथवा कुनै व्यक्तिलाई सफल बनाउनको लागि चलाइएको अभियान कदापि होइन। र यो अभियानमा धेरैजना अग्रज व्यक्तित्वहरूले, मेरा अन्य मित्रहरूले पनि यसमा योगदान दिनुभएको छ। हामी माइतीघरमा नाङ्गिनेदेखिबाट लिएर गएर तपाईँको हामीले देशव्यापी रूपमा लगभग लगभग हामीसँग 30वटा जिल्लामा चाहिँ हाम्रो यसको सङ्गठन बनिसकेको छ।
विगतका विभिन्न क्रान्तिहरूमा नेपालको राष्ट्रिय धरोहर सम्पदा चाडपर्वको इतिहास सकिए, विभिन्न जातिका पोसाक रीतिरिवाज समाप्त गरिए। त्यसैगरी नेपालीहरूको विश्वमा पृथक र सर्वश्रेष्ठ रूपमा हेरिएको दौरा सुरुवाल, ढाका टोपी, गुन्यो चोली जसलाई नेपालको औपचारिक पोसाकको रूपमा हेरिन्छ, त्यसै तथ्यलाई आत्मसात गर्दै नेपालको अन्तर्राष्ट्रिय पहिचानको रूपमा रहेको राष्ट्रिय पोसाक दौरा सुरुवाल, टोपी, गुन्यो चोलीलाई सरकारले औपचारिक पोसाक घोषणा गर्दै सम्मान दिनुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।